दर्शकवृन्दहरू, गृहमन्त्री रवि लामिछाने र कांग्रेस महामन्त्री गगन थापा बीचको समाचार अहिले सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। कांग्रेसको महामन्त्री गगन थापा भन्छ, गृहमन्त्री रवि लामिछानेले सूर्यदर्शन सहकारी र सुप्रिम बचत तथा ऋण सहकारीबाट पटक पटक रकम लिएको हो र ती सबै प्रमाण आफूसँग रहेको भनेर बताएका छन् भने यता गृहमन्त्री रवि लामिछाने भन्छन्, यदि कांग्रेसको महामन्त्री गगन थापासँग मैले सहकारीबाट रकम लिएको प्रमाण छ भने देखायोस्, म यो राजनीति छोडिदिन्छु। तर यदि गगन कुमार थापाले त्यो पुष्टि गर्न सकेन भने गगन थापाले राजनीति छोड्नुपर्ने हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले गगन थापालाई चुनौती दिँदै भनेका थिए। दर्शकवृन्दहरू, हिजो प्रतिनिधि सभाको बैठकमा भने गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएको थियो। त्यही क्रममा गृहमन्त्री रवि लामिछानेले यसरी बोलेका थिए, कृषि अनुदानको रकम हिनामिना गरी हाँस खसी बोका बाख्रा पाल्नेलाई बाहिर पठाउँ र नागरिकता दुई तीनवटा बोक्नेलाई मात्र होइन, नागरिकता एउटै बोक्ने र देशकै बोक्ने र देशको गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्टहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ भन्दै प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रवि लामिछानेले यसरी बोलेका थिए।
सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।
त्यसै क्रममा कांग्रेसका महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गरेका थिए र पत्रकार सम्मेलनमा रवि लामिछानेले सुप्रिम बचत सहकारी र सूर्य दर्शन सहकारीबाट रकम लिएको र सबै ठाउँमा रवि लामिछानेकै नाम देखिएको भनेर उनले पत्रकार सम्मेलन मार्फत बताएका थिए। त्यही क्रममा गगन कुमार थापाले कृषि अनुदानको रकमको विषयमा छानबिन समिति बनाउन रवि लामिछानेलाई चुनौती दिएका थिए।
एक लाइन मात्र पढेर सुनाउँ तपाईँहरूलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है, होइन? अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको, यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80/3/13 गते रवि लामिछानेको नाममा देखाएको ऋण र ब्याज समेत गरी यति यति भन्ने टन्न लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ। दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले यहीँ हुनुहुन्छ, होइन? आज मलाई उहाँले के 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 भन्नुभयो, म उहाँलाई फेरि अनुरोध गर्छु, लौ न तपाईँले एउटा छानबिन समिति बनाइदिनुहोस्, लौ न बनाइदिनुहोस्। अनुसन्धान गर्ने एकदम प्रहरीको बनाउनुहुन्छ कि न्यायाधीशका बनाउनुहुन्छ कि प्रधान न्यायाधीशका बनाउनुहुन्छ कि तपाईँले अझ देश विदेशबाट ल्याउनुहुन्छ कि अथवा सर्वदलीय राजसभाको बनाइदिएको हुन्छ, ल राजसभा पार्टीको मात्रै कि छानबिन समिति एउटा गगन थापामाथि छानबिन गरेर बनाइदिए पनि हुन्छ, लौ न बनाइदिनुहोस्। यसरी पो होला त मजा आउने कुरा त होइन। तर योभन्दा चाहिँ मेरोमा छानबिन तेरोमा गरिदिउँ भनेर भन्ने कुराले झन् कता पुऱ्याउला।
दर्शकवृन्दहरू, रवि लामिछाने र गगन कुमार थापा बीचको यो दोहोरी र आरोप प्रत्यारोपको विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।